13औं साग अन्तर्गत पुरुष फुटबलमा नेपालले शानदार सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मंगलबार भएको पहिलो खेलमा नेपालले भुटानलाई 4-0 गोल अन्तरले पराजित गरेको हो। नेपालको जितमा कप्तान सुजल श्रेष्ठले 2 गोल गरे, त्यस्तै अभिषेक रिजाल र मिक्छेन तामाङले 1-1 गोल गरे। खेलको 5औं मिनेटमा सुजलले गोल गर्दै नेपाललाई अग्रता दिलाए। 51औं मिनेटमा सुजलले व्यक्तिगत दोस्रो गोल गर्दै नेपाललाई 2-0 को अग्रता दिलाए। खेलको 66औं मिनेटमा अभिषेकले गोल गर्दै नेपालको अग्रता 3-0 को बनाए। त्यसपछि खेलको 76औं मिनेटमा मिक्छेनले देब्रे कर्नरबाट हानेको फ्रीकिकले जाली चुमेको थियो। मिक्छेनको गोलसँगै नेपालले भुटानमाथि 4-0 को शानदार जित दर्ता गर्यो। पहिलो खेलमा भुटानले बङ्गलादेशलाई 1-0ले हराएको थियो। जितसँगै नेपालले एक खेलमा 3 अङ्क जोडेको छ। खेलपछि भएको पत्रकार सम्मेलनमा नेपालका कप्तान सुजल श्रेष्ठले नेपालले सोचे अनुसारको खेल प्रस्तुत गरेको बताए। सुजलले आजको जितबाट टिम एकदमै खुसी र उत्साहित भए पनि हाम्रो लक्ष्य सागमा स्वर्ण जित्नु रहेको बताए।
र अहिले अब भोलि नै खेल्नुपर्ने छ र आजको जितलाई हामी धेरै रमाइराख्नु पनि पर्ने छैन जस्तो लाग्छ, किनभने हाम्रो टार्गेट भनेको यो गेम मात्र होइन नि त, अझै हाम्रो चारवटा म्याच खेल्नुपर्छ फाइनलसम्मको लागि। त्यही हो, खुसी छौँ हामी चाहिँ एकदम आज जितलाई, तर हाम्रो टार्गेट चाहिँ अझै साफ च्याम्पियनसिप च्याम्पियन हुनुकै हुन्छ।
जितपछि नेपालका प्रशिक्षक बालगोपाल महर्जनले विगत 4 महिनादेखिको मेहनतले खेलाडीहरूले मैदानमा राम्रो खेल देखाएको बताए। महर्जनले नेपालको डिफेन्स धेरै नै राम्रो भएको भन्दै खेलाडीहरूको प्रशंसा गरे।
आजको खेलमा लगभग मैले आज सुजल एज अ विङ्गर प्लेयरलाई आज एट्याकिङमा राखेको छु हैन। त्यो अनुसार एउटा टिमको सेप अनुसार कुन टिम अनुसारको त्यसलाई खेलाउने भन्ने हिसाबले त्यसरी नै प्रोसेस गरेको छु। त्यस आज सफल भएको जस्तो लाग्छ र जुन सब्सटिट्युट प्लेयरहरू पनि राइट टाइममा रिप्लेस भएको जस्तो लाग्छ मलाई चाहिँ। मेरो आफ्नो एनालाइसिसले मेरो रिपोर्टले त्यो भन्छ जस्तो लाग्छ।
यसैबीच भुटानका प्रशिक्षक पेमाले नेपालले बलियो डिफेन्स प्रस्तुत गर्दा भुटान गोल गर्नबाट चुकेको बताए। खेलाडीहरू सोमबारको खेलले थाकेकाले आजको खेलमा सोचे अनुसारको खेल प्रस्तुत गर्न नसकेको बताए।
खेल्नुभएको थियो, त्यसपछि लाइनमा उनीलाई कन्ट्रोल गर्यो, त्यसले गर्दा धेरै राम्रो खेल्यो भनौँ न हाम्रो डिफेन्सले। अब भित्र अब उनीहरू थाकेको बेलामा अलिक माइन्डहरू डिस्टर्ब हुन्छ, त्यसले गर्दा कन्सन्ट्रेसन अलिक लो हुन्छ।
अब नेपालले दोस्रो खेल बुधबार साँझ 5 बजे श्रीलङ्कासँग खेल्नेछ। राउन्ड रोबिनको आधारमा जारी पुरुषतर्फ शीर्ष दुई टिमले स्वर्णका लागि प्रतिस्पर्धा गर्नेछन्। क्यामेरामा प्रदीप मानसिंहका साथ अफरोज अर्पण, दशरथ रङ्गशाला, काठमाडौँ।